साथीहरू नमस्ते। आज हामीले लसुन, प्याज र अदुवा बिना नै स्वादिलो पनिर सोयाबिनको ग्रेभी बनाउन गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। हामीलाई चाहिन्छ पनिर, काजु र टमाटरको पेस्ट, मनतातो पानीमा भिजाएको सोयाबिन अनि 2 चम्चा जति दुधको तर। अब सुरु गरौँ है त बनाउन। प्यान बसाल्ने, तोरीको तेल राख्ने र तातेको तेलमा दालचिनी, जिरा, मेथी र खुर्सानी फुराउने। त्यसपछि काजु टमेटोको पेस्टलाई राखेर एकछिन पाक्न छोडिदिने। अब बेसार, स्वादअनुसार नुन र कलरको लागि कश्मीरी रातो धुलो खुर्सानी राखेर एकछिन पकाउने। अब भिजाएर राखेको सोयाबिनलाई पनि कराईमा राखेर एकछिन पकाउने। अब पनिर राखेर एकछिन चलाई चलाई पकाउने। पनिर यत्तिको पाकिसके पछाडि दुधको तरलाई पनि राख्ने र चलाउने। अब थोरै जिराको धुलो राखिदिने र 3 मिनट जति पाक्न छोडिदिने। अब यत्तिको भएपछि रोस्टेड मिक्स मसलाको पाउडर राखेर चलाउने। अब 1 चम्चा जति घिउ राख्ने। अब हाम्रो पनिर सोयाबिनको ग्रेभी पाकेर तयार भयो। तपाईहरू पनि एकपटक ट्राई गर्नुहोस् है त।